पछिल्लो 3 घण्टामा गण्डकी, बागमती र मधेश प्रदेशमा हल्कादेखि मध्यमसम्मको वर्षा भएको छ। गण्डकीको दमकौलीमा सबैभन्दा धेरै 52 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै राइनासरटार र मधेसको बाणगङ्गा स्टेसनमा 39 मिलिमिटर वर्षा मापन भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यका सहित आसपासका क्षेत्रमा पनि अहिले हल्का पानी परिरहेको छ। आज देशको पहाडी र हिमाली भागमा बादल लाग्नेछ। यस्तै लुम्बिनी प्रदेशको पहाडी भागका साथै मधेस, कोशी प्रदेश लगायतका तराई भागका एक दुई ठाउँमा मेघगर्जन चट्याङ सहित मध्यम खालको वर्षाको सम्भावना रहेको छ। विशेष गरी यो हप्ता कोशी, बागमती र गण्डकीका तराई क्षेत्र तथा मधेश प्रदेशमा पानी पर्न सक्ने अनुमान छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल रहनेछ। यस्तै लुम्बिनी र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा आंशिक बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशको हिमाली र पहाडी भूभागका केही स्थानमा तथा मधेस र कोशी प्रदेशको तराईका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। यसैगरी रातिको समयमा कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका हिमाली र पहाडी भूभागमा साधारणतया बदलिरहने महाशाखाले जनाएको छ।